हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूसँग नयाँ रेसिपी सेयर गर्दैछु। मैले पनि यो recipe for the first time मेरो किचनमा बनाउँदैछु र आज चाहिँ म हजुरहरूसँग एकदमै थोरै सामग्रीबाट रेडी हुने चिकन र इस्कुसको रेसिपी सेयर गर्दैछु। आउनुहोस् अब रेसिपी सुरु गरौँ। यहाँ चाहिँ मैले 300 ग्राम जति चिकन, एउटा सेतो इस्कुस, 3वटा काटेको टमाटर, पिसेको मसला र एउटा प्याजलाई पनि काटेर अलरेडी रेडी गरिसकेको छु। यो चाहिँ दुईजनाको लागि बन्दैछ र यसमा भएको सामग्रीहरूको क्वान्टिटी पनि एकदमै कमी छ। यसमा चाहिँ हजुरहरूले आफ्नो आवश्यक अनुसार क्वान्टिटीलाई बढाउन पनि सक्नुहुन्छ। यता चाहिँ मैले तातिएको कराईमा आवश्यक अनुसार सनफ्लावरको तेललाई राख्दैछु। तेल तातिएपछि यहाँ चाहिँ मैले मेथी र ज्वानो, जिरा र धनियाँलाई पनि फुर्याइदिएँ। मसला फुर्याइसकेपछि यहाँ चाहिँ मैले चिकनलाई पनि एड गर्दैछु। चिकन एड गरिसकेपछि अब यसलाई एकचोटि राम्रोसँग चलाएर यसमा म थोरै बेसारलाई पनि एड गर्दैछु। बेसार एड गरिसकेपछि अब चाहिँ हामीले यसलाई फेरि पनि चलाउँदै हल्का रातो हुने गरेर फ्राई गर्नुपर्छ। केही बेर फ्राई गरिसकेपछि चिकन चाहिँ यत्तिको रातो भएर पाकिसकेको छ। अब चाहिँ यहाँ म अघि काटेर राखेको प्याजलाई पनि एड गर्दैछु। मैले चाहिँ प्याज जहिले पनि मासु हल्का फ्राई भइसकेपछि एड गर्ने गर्छु। हजुरहरूले चाहिँ कतिखेर एड गर्नुहुन्छ कमेन्टमा भनिदिनु होला। प्याज एड गरिसकेपछि अब हामीले फेरि पनि यसलाई एकचोटि राम्रोसँग चलाएर प्याजलाई 1 मिनट जति पाक्नको लागि छोडिदिनुपर्छ। 1 मिनटसम्म प्याजलाई पकाइसकेपछि अब चाहिँ यहाँ म इस्कुसलाई पनि एड गर्दैछु। इस्कुसलाई पनि एड गरिसकेपछि फेरि यसलाई चाहिँ म पुनः चलाएर यसमा अघि काटेर राखेको टमाटरलाई पनि एड गर्दैछु। करिब 2 मिनट जति टमाटरलाई पकाइसकेपछि अब चाहिँ यसमा म पिसेको मसला र स्वादअनुसार नुनलाई पनि एड गर्दैछु। नुन र मसला दुवैलाई एड गरिसकेपछि सबैतिर मजाले लाग्ने गरेर मिक्स गर्नुपर्छ। मजाले मिक्स गरिसकेपछि अब चाहिँ यसलाई 3 देखि 5 मिनटसम्म लो फ्लेममा राखी छोपेर पाक्नको लागि छोडिदिनुपर्छ। 5 मिनटसम्म लो फ्लेममा पकाइसकेपछि हाम्रो चिकन र इस्कुस करी चाहिँ 80 to 90% पाकिसकेको छ र यो चाहिँ हल्का स्टिकी भएको छ। त्यसैले यसलाई ग्रेभी बनाउनको लागि म चाहिँ यसमा थोरै थोरै गरी पानी राख्दैछु। हल्का पानी राखिसकेपछि फेरि पनि 2 देखि 3 मिनटसम्म उमाल्नुपर्छ। 2-3 मिनट मजाले उमालिसकेपछि अब चाहिँ हाम्रो चिकन र इस्कुसको करी रेडी भइसकेको छ र हजुरहरूले देख्न सक्नुहुन्छ ग्रेभी पनि एकदमै राम्रो बनेको छ। र अब यसमा चाहिँ मैले काटेको हरियो धनियाँलाई पनि माथिबाट एड गर्दैछु। अब चाहिँ हाम्रो करी सर्भ गर्नका लागि पनि कम्प्लिटली रेडी भइसकेको छ। यो हेर्दा पनि एकदमै डेलिसियस र टेस्टी देखिएको छ। यसलाई चाहिँ म हजुरहरूलाई एउटा बोलमा सर्भ गरेर देखाउँदैछु। मलाई चाहिँ सादा मासुभन्दा मासुहरूमा केही केही तरकारीहरू मिसाएर बनाएको एकदमै मनपर्छ। हजुरहरूलाई यसरी बनाएको करी मनपर्छ कि मन पर्दैन कमेन्टमा भनिदिनु होला। र आजको रेसिपी भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। यस्तै थप नयाँ रेसिपीहरूको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै माया र सपोर्ट पनि गरिदिनुहोला। र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।